किसानको उपभोक्तालाई जोड द, बिचौलियाको जालो तोडौँ, खोरकाटा प्रणाली लागू गर, खोरकाटा प्रणाली लागू गर, कोलिस्टरको कमिसन बन्द गर, कोलिस्टरको कमिसन बन्द गर, किसान मार्न पाइँदैन, किसान एकता जिन्दाबाद,
किसानको मुद्दा पछाडि परिरहेको छ। राजनीतिक दल र तिनीहरूका आसेपासेहरू झोलेहरूले गरेर बिचौलियाहरूलाई उक्साइरहेका छन्। बिचौलियाहरू कमाएका कमाउनेमाथि झन् कमाउने बनेका छन्। गरिबहरू उत्पादन गरेर दुःख गरेर परिश्रम गरेर पनि तलको तल छन्, ऋणमाथि ऋण छन्। उनीहरूलाई चाहिँ एउटा प्रोत्साहन र प्रवर्धनको कार्यक्रम सरकारले गर्न नसकेको भन्ने गुनासो बढिरहेको छ र त्यसको स्वयं भागीदार हामी लगायतका किसान साथीहरू हौँ।
अनि अहिलेको कृषि मन्त्री गीता चौधरीप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ? तपाईँलाई लाग्छ यो समस्या समाधान हुन्छ कि यत्तिकै अल्झिएर जान्छ?
र अघि यहाँले कुरा उठान गर्नुभयो, गोलमेलाको त्यो मूल्य निर्धारण नहुँदा, समान मूल्य निर्धारण नहुँदाखेरि आक्रोशित सयौँको सङ्ख्यामा यहाँ हाम्रा साथीहरू, किसान साथीहरू आक्रोशित भएर आन्दोलन गर्नुभएको थियो। त्यति बेला गीता चौधरी, माननीय गीता चौधरीसँग केही बुँदाहरू प्रस्तुत गर्नुभएको थियो, ध्यान आकर्षण गराउनु भएको थियो। साँच्चीको सरकारले सुनिदियो, समान मूल्य निर्धारण होस् र गरिबका पक्षमा आवाज उठोस्। यो सरकार दुई तिहाईको सरकारले साँच्चीको गरिबका मुद्दाहरूलाई संस्थागत गरोस् र उत्पादन प्रक्रिया जुन छ यो 90% कृषिमा आधारित यो देशमा कृषि उत्पादनलाई प्राथमिकता दियोस्, कृषि उत्पादनलाई समान मूल्य निर्धारण सहितको बजारीकरण होस् भन्ने आम जनताको चिन्ता र चासोको विषय छ सर। यो सरकारले त्यसमा ध्यान दियोस्, यो सरकार प्रतिबद्ध रहोस्, दुई तिहाईको सरकारको नाममा कलङ्कको सरकार नबनोस्, हाम्रो पुनः ध्यान आकर्षण छ सर।
हुन्छ।
परेन। र अस्ति यत्रो हुँदाखेरि जस्तै बर्ड फ्लू भन्यो, ठिक छ, बर्ड फ्लू लागेको कुखुराहरू खानु हुँदैन, तर त्यो सङ्क्रमण छ कि छैन अथवा विज्ञ टोली लिएर उहाँहरूले बजारमा बिचौलियाहरूको चेक जाँच गर्नुपर्छ कि त पर्दैन? मासु उनीहरूले यदि सङ्क्रमण बेचेको छ भने ती सिल गर्नुपर्छ कि पर्दैन? उहाँहरूले त्यहाँ गएर अनुगमन गरिदिनुपर्छ कि पर्दैन? अनि त्यो घाटा हामी बजारमा तपाईँहरू मिडियाहरूले पनि सुन्ने, यथार्थ नबुझ्ने, तपाईँहरू किसानको कुरामा त जानुभएको छैन। हामीले कसरी मिहिनेत गरेको छौँ, हामीले कति दिनरात खटेका छौँ होइन। तपाईँहरूले एउटा हेडलाइन बनाइदिने, बर्ड फ्लू लागेको कुखुरा बजारमा आयो भनिदिनुहुन्छ। तपाईँहरूले बजारमा आयो त्यो पुष्टि हुनु पर्यो, सरकारले गर्नु सक्नु पर्यो। बजारमा गएर हाम्रो छ त निकाय छ त, सम्बन्धित निकायले यदि त्यो सङ्क्रमण लागेको छ भने त्यसलाई नष्ट गरिदिनु पर्यो नि त। त्यसको पर्दा हामी किसानलाई विस्थापित गर्ने भनेको यो षड्यन्त्र छ होइन। अब यहाँ हाम्रो यस्तो छ, हामीलाई लापरवाही गरेको छ। हामी आज धेरै आज कास्कीबाट, हाम्रो आज रौतहटबाट, बाराबाट किसानहरू आउनुभएको छ, रहरले आउनुभएको होइन नि त। हाम्रो माग मात्र के छ भने हामीलाई जे दिइरहेको छ नि दाना, चल्ला, औषधि, यिनीहरू गुणस्तरीयहीन हुनु भएन होइन। त्यसको लागि सरकारले, सम्बन्धित निकायले चाहिँ राम्रो अनुगमन, चेक जाँच गर्नु पर्यो। आज उनीहरूसँग मिलोमतोल गरेर उनीहरूलाई बचाउने, हामीहरूलाई मार्ने काम चाहिँ गर्नु भएन।
किसान एकता जिन्दाबाद, पोल्ट्री किसान एकता जिन्दाबाद। दाना चल्लाको गुणस्तरीय मूल्य सुनिश्चित गर, भारतीय तस्कर कुखुरा बन्द गर, कोलिस्टरको मूल्य कमिसन बन्द गर।
जस्तो यो भारतीय कुखुरा तस्कर बन्द लगायतका मागहरू राख्नु भएको छ, यसले चाहिँ तपाईँहरूलाई चाहिँ के अप्ठ्यारो गर्यो?
हामीलाई यहाँ सुन्नुहोस्, भारतमा एउटा बोरा जुन दानाको छ भने उसको 1500 रुपियाँ कि 2 रुपियाँ 200, 2000 केजीको पर्छ। हामीले आज हाम्रो एउटा कुखुरालाई भनौँ न, हामीले एउटा केजी, हामीलाई एउटा बोराको जुन दानाको मूल्य हुन्छ नि तपाईँको चाहिँ 4500 पर्छ होइन। उनीहरूको कम लागतमा कुखुरा हुर्केको हुन्छ, हाम्रो त एउटा कुखुरालाई हुर्काउनलाई तपाईँको धेरै लागत भएको हुन्छ, त्यसको चाहिँ हामीले मूल्य पाएको छैनौँ नि त। उनीहरूले त सस्तो पाइहाल्छ नि, उनीहरूलाई के छ, हामी अब यहाँ किसानहरू, नेपालको किसानहरूलाई हेर्नु, एउटा चल्लालाई हामीले हाम्रो जग्गा हुँदैन, हामीले लिजमा लिएको हुन्छ भाडामा, होइन? अब हामीले त्यो 2 वर्षको लागि एग्रिमेन्ट गरेको हुन्छ, 2 वर्षभित्र हामीले त्यो लगानी उठाउनु पर्ने हुन्छ। अनि हामीले त्यो जग्गाको भाडा तिर्नु पर्यो, चल्ला किन्छौँ, चल्लालाई ब्रुडिङ कस्टदेखि लिएर औषधिको कति छ हेर्नु त, औषधिको मूल्य कति वृद्धि छ, दानाको मूल्यको कति छ, चल्लाको मूल्य कति छ, तपाईँलाई थाहा छ? थाहा छैन नि, होइन? तर के छ भने तपाईँको हामीलाई दिने, हामीले जस्तै बेची गरेको, हामीले उत्पादन गरेको जुन कुखुरा छ कि त्यसको मूल्य हामीले तोक्न पाउनु पर्यो। यो बिचको बिचौलिया यो पोल्ट्री किसान सङ्घ भनेको छ, उनीहरूले हामीले चाहिँ उत्पादन गरेको जुन कुखुराको मूल्य हामीले नै तोक्नु पर्यो कि उनीहरूले तोकिदिने होइनन्। कति लागत लागेको छ त्यो हामीलाई थाहा छैन, उहाँहरूले थाहा छैन। उनीहरूको काम हामीले बाटो लगिसकेपछि उनीहरूले आफ्नो तोक्नु दाना, बरु दानाको जुन बोराको मूल्य उनीहरूले तोक्न मिल्यो, चल्लाको मूल्य उनीहरूले तोक्न मिल्यो। आज हेर्नु न, एक वर्ष अगाडि चाहिँ तपाईँ एउटा बोराको हेर्नु 4500 पर्थ्यो भने होइन, अहिले 46, त्यो वर्षै पछि बढ्दै गएको छ, त्यो घट्दै गएको छैन। तर हामीले जुन पाउने मूल्य छ नि कुखुराको 250 पाएको छ, 200 180 आएको छ कि होइन, हो कि होइन भन्नु न? त्यो कि हामीले बढ्नु पर्यो, ठिक छ। हामी 45 एउटा औषधिको जुन एउटा औषधि हामीले खुवाइरहेको छ त्यो काम गर्नु पर्यो कि त्यसको ग्यारेन्टी हुनु पर्यो कि हामी 4500 होइन 5000 तिर्न सक्छौँ। एउटा बोराको जुन दानाको छ नि 1 केजीको हामी 90 रुपियाँ होइन 100 रुपियाँ तिर्नु पर्यो, तिर्न सक्छौँ। तर त्यो तिरे अनुसार हामी पनि प्रफिटमा हुनु पऱ्यो नि त, उनीहरूलाई मात्र बचाउने काम भयो नि त।
जस्तो तपाईँहरू यहाँ यो आन्दोलनको लागि माइती घरमा आउनु भएको छ, यो सरकारले पनि यो आन्दोलन सुन्यो भने चाहिँ के गर्नुहुन्छ?
हामी यहीँ बस्छौँ, हामी यहीँ महिनौसम्म यहीँ आन्दोलनमा हुन्छौँ। सुनिएन भने यी किसानहरू, हामी यी किसानका हातहरू ढुङ्गा फोडेका हौँ है, ढुङ्गा फुटेका हातहरू हुन्। आज हामी यिनीहरूलाई व्यवस्था गरिएन भने हामी उग्र रूपमा अगाडि जान सक्छौँ। हामी देशभरिका किसानहरूको ठुलो आन्दोलन विद्रोह हुन्छ यदि यसलाई चाहिँ लापरवाही गर्नुभयो।
खास मुख्य चाहिँ माग चाहिँ के छ तपाईँहरूको?
मुख्य माग हामीले लागत गरेको छ नि, जुन कुखुराको मूल्यको स्थिर हुनु पर्यो। जस्तै हामीले भनेको हाम्रो लागतको मूल्य आउनु पर्यो कि, जस्तै अब हाम्रो लागत 250 हुन्छ, हामीले 200 पायो भने हामी घाटामा पर्छौँ पर्दैन। यसको जुन चाहिँ मूल्य तोक्ने भनेको के छ भने बिचौलियाले तोकिरहेको छ कि, जसको बजार उसको हातमा छ उनले चाहिँ तोकिरहेको छ कि राज्यले नै तोकिदिनु पर्यो। ल किसानका लागि योभन्दा तल हुनु भएन है मूल्य, त्योभन्दा तल गयो भने किसानहरू घाटामा मर्कामा पर्छन् है भनेर कि राज्यले तोक्न पाउनु पर्यो, होइन भने हामी किसानहरूले तोक्न पाउनु है।
हस्, thank you.
धन्यवाद।
दाना चल्लाको मूल्य पारदर्शी गर, दाना चल्लाको मूल्य पारदर्शी गर। किसान एकता जिन्दाबाद। किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। भारतीय कुखुरा तस्करी बन्द गर, पोल्ट्रीमा बिमा प्रणाली लागू गर, पोल्ट्रीमा बिमा प्रणाली लागू गर। किसान एकता जिन्दाबाद। देशभरि पारदर्शी मूल्य निर्धारण गर, खोरकाटा प्रणाली लागू गर, पोल्ट्रीमा बिमा प्रणाली लागू गर। विदेशमा लागेका छन्। यो अवस्थामा पोल्ट्रीमा लागेर हाम्रो केही युवा रोजगारहरू चाहिँ निर्माण भएको छ, त्यसलाई धराशायी गर्ने र धराशायी गराउने सरकारको यो नीति हो। औषधि दाना सबै मिलेर त गर्दैछन्। त्यो बेलामा अलिअलि किसान चाहिँ दुःख गरेर जब कुखुरा उत्पादन गर्छन् त्यो बेला बारा पर्सा रौतहट सर्लाही समूहमा ठुलो ठुलो तस्करी गिराएर तस्करीको पैसा प्रशासनले खाएर गाडीको गाडी हुल्छन् र यहाँको भाउ डाउन गर्छन् र हामी किसान मारमा पर्छौँ। त्यसैले मेरो आवाज छ, हाम्रो साथीको जोरदार आवाज छ, भारतबाट आउने तस्करी बन्द गर्नु, बन्द गर्नु, बन्द गर्नु।
सरकारले हाम्रो माग सुन्दैन, किनभने सरकार देशैप्रति लागेको छ। किसान कसरी हामी एउटा सङ्गठन बनाऊ, केन्द्रीय स्तरको सङ्गठन बनाऊ, जिल्ला स्तरमा हामी आफै रोकौँ, हामी जाउँ बोर्डरमा। अब हाम्रो छोरी कसरी।